हेलो ए नमस्ते सबैजनालाई। र आज चाहिँ हामी यहाँ घुम्न आएको। हामी चाहिँ अब एक वर्ष अगाडि पनि आएको थियौँ यो ठाउँमा। हामी चाहिँ यहाँ आउनुको विशेष कारण भनेको आइस हेर्न हो। र यहाँ आइस चाहिँ मजाले जमिरह, म देखाउँछु हजुरहरूलाई। ल, हामी चाहिँ अब यही हो हेर्न आएको। र योभन्दा माथि झन् बब्बाल बब्बाल हुन्छ आइस, पुरै सानो सानो खोलै जमिरहेको हुन्छ यहाँ माथि चाहिँ। माथि चाहिँ अब हेरौँ योपालि कस्तो भएको। पहिलेको वर्ष चाहिँ एकदम दामी भएको थियो। हामी चाहिँ तिनजना मात्र भएको।
भयो भन्नु।
ल, हामी चाहिँ लगभग अब हाम्रो डेस्टिनेसनमा आइपुग्न लाग्छौँ। र मेरो अगाडि चाहिँ एकदम स्पेसल ठाउँ छ। मन चाहिँ एकदम खुसी भइरहेको छ त्यो देखेर होइन। भाइहरू चाहिँ त्यो तल आउँदैछ, त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ यस्तो बब्बाल भएर बसिरहेछ। म अहिले त्यहाँ नजिक गएर देखाउँछु हजुरहरूलाई। त्यो भाइहरू आयो भने जाने हो। ल फाइन, भाइहरू चाहिँ यहाँ माथि उक्लिँदैछ। यहाँ हेर्न। आऊ आऊ जाऊँ, हिँड, उयो अगाडि जाऊँ न। ल हेर्न सक्नुहुन्छ यहाँ पहाडदेखि निस्केको यो हल्का पानीमा जमेको आइस। माथि झन् बब्बाल डेन्जर भए। के हो माथिको चिप्लेटी खेल्ने हो भाइहरू। ल हेर्नुहोस् साथीहरू, यहाँ यो चाहिँ हाम्रो यो पहाडबाट ढुङ्गाबाट निस्केको पानीमा चाहिँ जमेको आइस यस्तो दामी बब्बाल छ। ओइ नहान नहान के भाँचेर यहाँ मलाई हान्न आला तेरो नचल भने म अब भाँच्न पर्छ अहिले। अहिले भाँचेर टक्क। ओ भाइ साहब, माथि झन् खतरा देखिन्छ। ल जाऊँ उता, जाऊँ उता। हाम्रो त यहाँ आगो बालेर बस्ने हो कि रे यार, ला चिसो छ। जाउँ जाउँ, उताको खोलामा जाउँ न पहिला, अनि अहिले रमाइलो गर्नुपर्छ। ल हामी चाहिँ उता खोलातिर जाँदैछौँ। खोला चाहिँ पुरै जमेर आइस भएको। ल हेर्न सक्नुहुन्छ त्यहाँ, हामी पहिला पनि आएको थियौँ यो ठाउँमा। ए भगवान्, यता पनि छ त। पुरै चट्टानमा पनि यस्तो के, ढुङ्गामाथि पनि। माथिदेखि खतरा भएको, अहिले त पहिलाभन्दा बाक्लो छ है। ल हेर्नुहोस् साथीहरू, चिसो चाहिँ एकदम बढी छ यहाँ चाहिँ। छु जाडो, यहाँ तलैसम्म जमेछ। र हामी चाहिँ अब यहाँ 1-2 घन्टा बसेर अर्को ठाउँमा पनि जाने हो। नै ढोरखान जाने। हाँ, म त सौना हो त। यस्तो चिसो भए, यस्तो दामी ठाउँ। ल फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइसक्यौँ। र हामी चाहिँ अब यहाँ लगभग अब 1-2 घन्टा जति यहाँ बस्छौँ होला हामी। आगो सागो बालेर बस्ने हो। भाइले त्यहाँ झन्डा सन्डा पनि अब त्यसमा हालिसकेको छ चोयामा। अब एकछिन बसेर आगो सागो तापेर भिडियो सिडियो बनाएर सर्ट भिडियोहरू बनाएर फेरि अर्को ठाउँ जानुपर्छ। ल हेर्नुहोस् साथीहरू, यहाँ पुरै ढुङ्गामाथि आइस नै आइस जमेर बब्बाल भए। त्यहाँ माथि पनि छ। र हामी चाहिँ अब यहाँ एकछिन टाइम स्पेन्ड गरेर यहाँ अनि अर्को ठाउँ जाने हो। अर्को ठाउँ चाहिँ दामी छ, पुरै खोला सम्ममा छ होइन, सम्म चौर जस्तोमा, खोल्सामा, सम्म खोल्सामा। ओइ नहान नहान के, ए भगवान्, नहान नहान। छु ल आगो बालौँ आगो। अब आगो बालेर कुखुरा पोलेर खानुपर्छ। कुखुरा पनि ल्यायौँ हामीले, यहीँ पोलेर खाने हो। कहाँ माथि नै खाउँला। ल हामीले चाहिँ यहाँ आगो बालेर हल्का रोटी ल्याएको थियौँ, रोटी टटाएर खान लाग्यो। एउटाले घाँस हालेछ। छ्या! छि! ल यहाँ चाहिँ भाइले अब आइस फुटाउँदैछ। आफैलाई लाग्लामा ढुङ्गा आउँदैछ। कस्तो जाडो भयो यार। थेत, आच्छा। त्यो माथिको आधा त झारेर सकिसक्यो भुइँमा। ओइ ओइ, ओ दोनेल हान्दैछ बरु। छु जाडो।
मलाई ओभर जाडो हुन लाग्यो कि। ओइ जाम, यहाँ धेरै बस्नु हुन्न यार। ओइ झऱ्यो झऱ्यो। ओइ। जाम जाम, पल्लोमा जाम न पल्लोमा। ल हामी चाहिँ अब यहाँ यसलाई फुटाउनु लाग्यो, हँसियाले हानेर। ओइ नफुटा भए हुन्थ्यो, नफुटाम भयो, ओइ छोड्दे, नफुटाम के बेकार। ओइ झन्डै यार मोबाइलमा हान्थ्यो त एउटा त। छोड्दे भयो, आजाम जाडो भयो। ल केटाहरूले यहाँ चाहिँ पुरै भाँचेर सकिसक्यो। अब चाहिँ हामी अब पल्लोतिर जाने। ओ भाँचेर पुरै पल्टा तलतिर ढुङ्गा ढुङ्गा हान्दै यार केटाहरूले। केटाहरूले सब भाँचेर फाल्नु भयो। ल अब हामी अब पल्लोतिर जाने, पल्लोतिर त्यो पुरै खोला सुकेको, के अरे खोला आइस बनेकोमा। ल जाम जाम, पल्लोतिर जाम। चाउचाउ खाने हो। ल अब चाहिँ हामीले अब कुखुरी कहाँ पोलेर खान लाग्यो। कुखुरा चाहिँ केटाहरूले खोलैमा मारेर उचाल्न धौ भयो। अँ के हाल हाल हाल। भुट लाउने हो। टाउको। कुखुरा सुखुरा पोलेर खाएर अनि एकछिन फेरि बसेर जाने अब अर्को ठाउँ। ल है साथीहरू, यहाँ भाले पाक्दैछ। भाले जे पाइ त्यही नपोल चाहले उहाँ तल पुग्ने गरी हान्दैला। यो एउटा यहाँ टाउको यहाँ यस्तो हरिबिजोग बनाएको। त्यो तैँले खाने हो बाबु, सक्लै खाने हो। यहाँ पाक्दैछ। च्वात्तै पार्न, च्वात्तै पार, पोल्दै गर्नु, पोलेर राख्दै गर्ने।
सजिलो हुन्छ।
ल है त साथीहरू, उयो त पहिला आन्डाभुँडी फाल्ने, त्यस्तो त भित्र बिजोग होला। के गर्छ यार, थेत। फोहोर। आन्डाभुँडीसँगै पुगाउनु लाग्छ यार।
थाहै नपाए।
कुकर यहाँ छ त अन्डाभुँडी खाने।
चाक खेर खाने।
ल है त साथीहरू, पाक्दैछ, गु निकाल्दैछ। थेत, यस्तो नगर नि। ल है साथीहरू, कुखुराको यहाँ फोरेर आन्द्रा भुँडी निकालेर अब फालेर टक्क पोलेर मजाले खानुपर्छ। मजाले त किन खानु, तिनजनालाई आँ गरेर सिद्धिन्छ। यसले आँ गरेर सिद्धाउँछ। हेरेर बसिरहेको छ राम राम राम। ल है त साथीहरू, लेग पिस पाकिरह, त्यहाँ छाती र करङ भाता, यहाँ राँचे आन्द्रा भुँडी, यसलाई यहाँ खाँदैछ। एउटा सपितो उहाँ छ। ल है त साथी, मेरो साथीहरू के पो यहाँ के हुन्छ है मुख नि। ल है साथीहरू, मेरो चाहिँ होइन, यहाँ एउटा लेग पिस चाहिँ पाकिसक्यो, त्यहाँबाट पाक्दैछ। यहाँ चाहिँ चाउचाउको सुप केटाहरू यहाँ पकाउँदैछन्। एउटा गयो घुम्न। म चाहिँ अब एउटा लेग पिस हानिदिनु पऱ्यो अब। ल फाइनल्ली मासु पाकिसक्यो, अब झ्याम झ्याम हान्ने हो। हान हान हान। पाक्यो होला के? सुप खाने भए यता छ। खान लाग्यो है ल केटाहरूले, डबान लाग्यो। यो त के हड्डीमा चढे त, त्यो छाती निकाल पाएको। डन लाग्यो यार। ल अब भट्टाभट खाएर अब लाग्ने हो फेरि अर्को ठाउँ। ल है साथीहरू, यो चाहिँ छाती, आधा छाती, आधा त्यहाँ छ। करङ भाता यहाँ छ, खुट्टाहरू पाकिरह। केटाहरूलाई गमका गम देखा, बाँदरको जस्तो मुख बनाख। राइट। ल दे, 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 खै यता हेर। यता हेर। मुखभरि घाँस हालेको छ यार। यहाँ यत्रो मासु यार, फल मासु निकालेर खाएको यार। आएको त। यहाँ पनि छ। र एउटा यहाँ करङ भाता चढेछ। मिठो छ मासु तेरो।
ल भने।
यता हेर्न। ल फाइनल्ली अब मासु खाएर सकिन लाग्यो, लगभग लगभग सक्यो।
बाँदरको अनुहार यो दुने
अब उ त्यही मात्र हो, एउटा यहाँ टाउको छ, यति हो। ल मासु चाहिँ अब सिद्धियो। अब एकछिनमा हिँडिदिने हो। अब घाम पनि लगभग लगभग आउनु लागेछ।
पेट दुख्यो यार, को पौसी लाग्यो
डुवाउने होला। ल लिएर भाइले चाहिँ त्यहाँदेखि खतरा निकाले है, एकदम डेन्जर। लोत लास्ट त यता लिएर आउनु, लास्टै जाडो भयो, छिटो गरेर जाम यहाँदेखि। नभाँच है नभाँच, भाँच्न भएन त्यसलाई। न साल जे पाए त्यही नबोल भने घोंसला छ यता। मलाई त ओभर जाडो भयो यार। ल यहाँ चाहिँ अब रमाइलो गरेर सिद्धियो। अब यहाँदेखि चाहिँ अब जाने हामी, नफुटान। अब यहाँदेखि चाहिँ हामी जान लाग्यो। ल अब चाहिँ जाने भनेर यहाँ भाइहरूले चाहिँ त्यहाँ ढुङ्गा ढुङ्गा आफैले लाग्लो है। यतापट्टिको उ त सेतोमा हान्न, अँ त्यहाँ आफैले लगाउन आउला। अब चाहिँ जाने भनेर हेर पानी कति धेरै निस्केको या त्यहाँदेखि। ओ लाग्ला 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 है लाग्ला। ल ल हान्दे हान्दे, आफूलाई चोट लाग्ला नि फेरि। त्यो उपल्लोमा हान्न, उपल्लोमा छु। ओ हेर हेर धन्नै टाउकोमा हान्दा अहिले। ल अब चाहिँ अब यहाँदेखि जाने भनेर केटाहरूले यहाँ हल्का रमाइलो गरे ह, आफैलाई लाग्ला फेरि। जाम भयो, जाडो हुन्ला। छु सब फुटाएर सिद्धाउनु भयो केटाहरूले। एउटामा लिन ओ मर्लास मर्लास, ख्याल ख्यालमा ज्यान जाला। त्यो आइसमा त कहाँ त्यसो टेकेर बस्ने हो त, चिप्लो हुन्छ के रे आफैतिर। ओइ जाम के, चलो चलो आगो ताप्ने। ल अब चाहिँ हामी एकछिन आगो तापेर, ए झन्डा आगोमा हाल्दैछ भयो त। ल हामी चाहिँ यहाँदेखि चलेको, अब जान मन त छैन, अब के गर्नु, जाडो हुन्छ। ओए यता फट्केला नहान, ओए मान्छे हान्लास्। ल फाइनल्ली हामी माथि चाहिँ उक्लिसक्यौँ। अब उ त्यो यहाँ यो डाँडा काटेर उतापट्टि जाने हो। हाय सानो भाइ कता गयो, यहाँ जङ्गलभित्र आउँदै थियो। हाय उकालोमा आउँदा आउँदा स्याहाँ भएर फाइनल्ली हामी यहाँ डाँडामा आइसक्यो र यहाँको भ्यू चाहिँ अति दामी छ। धौलागिरी हिमाल देखिरहेको छ यता साइडमा। यो चाहिँ धौलागिरी हिमाल हो, बब्बाल देखिरहेको छ धौलागिरी हिमाल। अझ त्यो माथि हो, त्यो माथिको डाँडादेखि झन् बब्बाल देखिन्छ। आज चाहिँ हामी अब त्यहाँ पलतिर खोलासम्म मात्र हो जाने, त्यहाँ पर खोलामा गएर एकछिन रमाइलो गरेर आउनुपर्छ। ओ हिउँ परेको सिजनमा जानुपर्छ, त्यो माथिको डाँडाभन्दा उतापट्टि गएर आनन्द वान नाइट बसेर आउनुपर्छ। अहिले चाहिँ यहीँसम्म मात्र हो, पर जाने। ल हामी चाहिँ यहाँ तल चौरमा झर्सकेको छौँ, त्यहाँ माथि डाँडादेखि। चौरमा चाहिँ यस्तो भएर रहेछ होइन, यहाँ आइस जमेर। यहाँ चाहिँ केटाहरू अब एकछिन यहाँ लुर्कुती खेलिरह। आइज न आइज, दामी छ त।
अरे आउ ल धोने।
ओइमा मै झन्दै गएँ, ल आइज। मर्ला मर्ला, ख्याल ख्यालमा मर्ला। खतरा रमाइलो हुन्छ। ल डोङ्स भाइ फेरि त्यस्तै आइज न सर।
एउटा ढुङ्गा राख्नु पर्ने कि खतरा लाग्यो नि। त्यो त नराख्न यार, कहाँ झन्डा राखेर त्यस्तो भने। दोने झोला राख्न बरु खाली बनाएर। दोने खतरा लाउँछ त यार, थैत। त्यहाँसम्म हो। आल माथि माथिबाट जम लिएर दाइ भने सर आए पो हुन्छ। केटाहरू अब यहाँ एकछिन रमाइलो गर्छन्, अनि घरतिर जानुपर्छ। 1 घन्टा सुतेको माथि डाँडामा आएर। ल आइज आइज, यता आइज नि, कहाँ उता कहाँ हो सर। है डोने, ल है ल है, डोने आयो। थेत डोने यार। ल केटाहरूको चटक यहाँ आइसमा। यताबाट हो र जाउन् दामी खट। बरु म पो चिप्लिन्छु जस्तो लाग्छ यार। हेर्नु त, दामी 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 भइरहेको। अब एकछिन रमाइलो गरेर जानुपर्छ। ल गइदिउँ। केटाहरू यहाँ खेलेर वाक्क भइसक्यो। अब चाहिँ हामी माथि खोला खोला माथि गएर माथिदेखि तेर्सो उता जानुपर्छ। ल हामी चाहिँ फाइनली यहाँ खोलामा आइसक्यौँ। खोलामा चाहिँ डेन्जर आइस जमेछ। भित्री के अरे भित्रपट्टि पुरा पानी छ, माथिपट्टि पुरै आइस। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ भित्र चाहिँ पानी छ, माथि माथि आइस जमेर दामी भएको छ। जाम जाम चलिदिउँ माथि जाम, ऊ जाम के ला फोटो खिच जाम। ओए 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 जाम जाम माथि जाम। उठा उठा, हात काट्ला छ फेरि, उठाउनै सकिनँ। ल जाम जाम माथि जाम। ल यहाँ पानीदेखि आइस निकाल्दैछ यहाँ। हात काट्ला हात काट्ला, उहाँ थारो पार्यो फेरि केटाहरूले। ल हामी चाहिँ यहाँ खोलै खोला माथितिर जाँदैछौँ। अब यहाँ पुरै हिउँ पनि पर्या हो कि, हिउँ पर्या हो कि यो के भएको, तुसारो खसिया हो कि। माथितिर हेर्दै जाम।
ह्याप्पी दिवाली।
लो ल जे पाइ त्यही नबोलाउ क्या यार। यो यहाँ पनि पुरै आइस जमेर खतरा भएको त। जाम जाम माथितिर जाम। ऊ माथि जाम, ढुङ्गामा खतरा भएको है त्यो माथि। ओह ओह चिरिप चिरिप गर्छ यार। चलो चलो, ढुङ्गा नि खतरा भएको, ढुङ्गा माथि झन् लेते ते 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 भएको है।
के हो यो?
ल यहाँ साथीहरू रमाइलो गर्दैछन् यहाँ साथी। जाम जाम। केटाहरूलाई हिउँ हानाहान गर्दैछ, यो कपालमा हिउँ छ त्यसको। हिँडौ हिँडौ। ल हामी चाहिँ खोला खोला आउँदा आउँदै अब यस्ता यस्ती ठाउँहरू भेटिन्छन्। अब माथितिर हेर्दै जाम। खुट्टा काट्लास् खुट्टा। यस्तो दामी ठाउँ। ए यस्तो हुन्छ। हे लड्किन्छ त झन्। ल यहाँ चाहिँ आइस खतरा डिजाइन डिजाइन भएर बसिरह, डिजाइन डिजाइन भएर केटाहरू हिँड्दैछन् माथितिर। यहाँ पनि यस्तो खतरा भइरह, यहाँ पनि खतरा भइरह। यहाँ डिजाइन भित्रभित्र कस्तो दामी दामी भयो।
खतरा भए है। पुरै खोलै जमिरहेको, माथिसम्मै जमे जस्तो छ। ल हामी फाइनल्ली अन्तिम अन्तिमतिर आउन लागिसक्यौँ। ओ खतरा जमे, जाम जाम मातिर जाम। ल फाइनल्ली हामी चाहिँ अब घुमेर सकिसक्यौँ, अब चाहिँ घरतिर जाने। र आजको भिडियो चाहिँ यति नै, बाँकी अर्को भिडियोमा भेटौँला।